First of all, I welcome here you all. As you all know, our friends are conducting various entertaining, knowledgeable program during this lockdown through virtual meeting. As usual, आज पनि हामीले two-way communication program, that is interaction program, conduct गर्नेछौँ. And before taking this program ahead, I want to introduce myself. This is Sunita Basnet and I'm the student of BBA third semester in Mahendra Multiple Campus. As you all know, we are going through such a pandemic situation. Because of lockdown, हामीले धेरै प्रब्लमहरू फेस गरिराख्नु परेको छ होइन। यो टाइममा छुट्टा छुट्टै मान्छेले होइन छुट्टा छुट्टै फिल गरिरहेको छ, छुट्टा छुट्टै तरिकाले आफ्नो लकडाउनको पिरियडलाई युटिलाइज गरिरहेको छ। हामी यतिमध्ये पनि कसैले केही गरेर होइन, कसैले केही गरेर टाइम युटिलाइज गरिरहेको छ। आज हामी त्यही होइन आफ्नो लकडाउनको टाइमलाई कसरी युटिलाइज गरिरहेको छौँ त्यो सेयर गर्नेछौँ। को को हुनुहुन्छ? First of all, I would like to join with Mira. Mira?
Okay. Thank you, Sunita. Good morning, everyone. अब मेरो लकडाउनको पिरियड कसरी युटिलाइज भइरहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ अब केही टाइम अगाडि चाहिँ त्यति धेरै प्रडक्टिभ भएको थिएन। अब यत्तिकै खायो, सुत्यो अनि आफ्नो अलिकति कामहरू गऱ्यो, यसरी नै बितिरहेको थियो। बट then अहिले चाहिँ अब हामीले वेबिनारहरू कन्डक्ट गर्दै आइरहँदा चाहिँ अलिकति प्रडक्टिभ भएको छ। अब मेनली ओभरअल रूपमा कसरी टाइम स्पेन्ड हुन्छ भन्ने कुरा गर्दा चाहिँ अब मर्निङको कुरा, मर्निङमा चाहिँ अब आफू फ्रेस भइसकेपछि आफ्नो अब बिहान एक्सर्साइजहरू गर्ने, त्यस्तै गर्दै बितिहाल्छ। अनि 8 बजेपछि आफ्नो क्लास लियो। अनि त्यसपछि चाहिँ अब दिउँसोको टाइममा चाहिँ अलिकति म चाहिँ केही आफ्नो एक्सपेरिमेन्ट गरिरहेको हुन्छु कि आफूलाई चाहिँ कहिलेकाहीँ मलाई त्यति बनाउनु चाहिँ आउँदैन, म कहिलेकाहीँ स्केच बनाउन ट्राई गरिरहेको हुन्छु। अनि म कम्पोज अब जस्तो पोएमहरू लेख्ने त्यो चाहिँ अलिकति गर्न ट्राई गर्छु कहिलेकाहीँ। अनि अब यति धेरै बनाएर खान्छु त्यही पनि मोटान्न त्यो अब। अनि दिउँसोको टाइममा चाहिँ अब जस्तो नास्ता चाहिँ म प्रायः बनाइरहेको हुन्छु। अनि अब नयाँ नयाँ हेरेर युट्युबबाट, टिकटकबाट अब जति खाए पनि तर लाग्नेवाला त छैन, तर त्यही पनि ट्राई चाहिँ मैले गरिरहेको हुन्छु। अनि अब त्यसपछि साँझको टाइममा अब वेबिनारहरू कन्डक्ट हुन्छ टाइम टु टाइम, अब त्यसबाट धेरै इन्फर्मेसनहरू लिइरहेको हुन्छ, कहिले टाइम त्यसरी जान्छ। अनि मेनली चाहिँ अब साँझको टाइम भयो भने चाहिँ फ्यामिलीसँग स्पेन्ड गर्यो। अनि जस्तो अब योभन्दा अगाडि चाहिँ मलाई अलिकति त्यस्तो पोलिटिक्सतिर त्यहाँको कुराहरू त्यति धेरै थाहा थिएन, अहिले पनि त्यति धेरै त इन्फर्मेसन छैन, तर बट then बाबालाई चाहिँ अनि दादालाई धेरै इन्फर्मेसन यो बारे हुने भएकोले चाहिँ उहाँसँग बसेर चाहिँ के रहेछ त यो बारे भन्ने आजभोलि बुझ्न एकदमै ट्राई गरिरहेको छु मैले। अनि न्युजहरू हेर्ने त्यसरी बित्छ। अनि एक दुई दिनको ग्यापमा चाहिँ अलिकति मुभीहरू भनौँ न, इम्प्याक्टफुल मुभीहरू चाहिँ हेर्न ट्राई गरिरहेको हुन्छु। अनि साँझ पऱ्यो भनेपछि चाहिँ अब घुम्न निस्क्यो यताउति। अब घर बसी बसी लकडाउनको पिरियडमा यति धेरै फ्रस्ट्रेसन भएको जस्तो, कस्तो आत्तिएको जस्तो भइरहेको हुन्छ। सो साँझमा चाहिँ यसो बाहिर निक्लियो अनि त्यसरी बितिरहेको हुन्छ। अनि त्यसपछि खाना खाएर चाहिँ अब साथीहरूसँग कुरा गर्यो, त्यसरी नै टाइम स्पेन्ड भइरहेको छ मेरो, यति नै हो।
अनि बिचमा अब कम्पोज गरेको केही पोएम छ भने सुनाउँदा हुन्छ।
अब कम्पोज गरेको पोइम त म फेरि अलिकति यता नेट इस्यु भएर म अलिकति बाहिरतिर आएर बसिरहेको छु। सो अब कुनै दिन म पक्कै पनि सुनाउँछु है त्यो चाहिँ। अहिले चाहिँ अब अलिकति यता भएकोले अलिकति नमिल्ने परिस्थिति छ, त्यही भएर है।
हस्, ल thank you.
Okay, thank you so much.
अब म चाहिँ विकासलाई जोइन गर्न चाहन्छु। विकास।
हेलो। मेरो लकडाउनको बेला चाहिँ मेरो हिजोको दिन आज कपी भएको जस्तो लाग्छ।
हेलो।
सबै अब हिजो जे गरेको थिएँ त्यही नै गरिरहेको जस्तो लाग्छ क्या। अब नयाँ भनेको केही नै छैन, त्यही बिहान उठ्यो, क्लास लियो अनि सुत्यो, यस्तै सुतेरै दिन गएको जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ त्यही एडिटिङहरूतिर हेरिराखेको हुन्छु अनि युट्युबहरू हेरिरहेको हुन्छु अनि क्लास लियो अनि त्यही त हो। अनि साँझतिर चाहिँ घुम्न निस्किने, अनि मेरो घरदेखि माथितिर जङ्गल छ अनि जङ्गलमा घुम्न चाहिँ मलाई अति नै राम्रो लाग्छ। अनि म चाहिँ जङ्गलतिर जान्छु अनि बस्छु, मेडिटेसन गऱ्यो अनि यही नै हो मेरो, धेरै छैन।
केही नयाँ कुरा छैन? अलिकति हुन्छ नि यो लकडाउनभरिमा म यस्तो गर्छु होइन, अलिकति केही थोरै भए पनि।
अलिकति भयो नि एडिटिङ चाहिँ सिक्छु जस्तो लागिरहेछ, भिडियो एडिटिङ।
अरू त त्यस्तो धेरै त छैन। अनि
ल ठिक छ, त्यस्तो भए तिमीले एडिटिङ चाहिँ राम्रो होस् होइन, एडिटिङमा चाहिँ अगाडि बढ्नु, यो लकडाउनको पिरियडलाई चाहिँ बेस्ट युटिलाइज गर्नु।
Thank you.
अब म चाहिँ फर्स्ट सेमको बहिनी सन्ध्या जीसीलाई जोइन गर्न चाहन्छु। सन्ध्या जीसी बहिनी।
Thank you दिदी। अब मेरो पनि लकडाउनको दिनहरू अब त्यो मिरा दिदीले भने जस्तै नै भइरहेछ। अब पहिला चाहिँ खासै त्यस्तो केही थिएन नि, अब मोबाइल चलाएरै बस्ने, दिनभरि फेसबुक चलाएर बस्ने, त्यत्तिकै जान्थ्यो कि दिन। अनि तर आजभोलि चाहिँ नेटमा त बसिन्छ, तर यो वेबिनारहरू स्टार्ट भएदेखि चाहिँ अब केही कुरा सिक्न पाइरहेछ। अब कहिले मिटिङ हुन्छ अनि त्यही अनुसार हुन्छ नि। अब पहिला त त्यत्तिकै टाइम जान्थ्यो क्या, आजभोलि त अब यति बेला मिटिङ छ मैले यो गर्नुपर्छ भनेर सुतेको मान्छे पनि 1 बजेपछि उठ्नु, एक बज्न लाग्यो भने उठ्नुपर्छ, नत्र दिनभरि पनि सुतेर जान्थ्यो। अनि आजभोलि त्यस्तै भइरहेछ। अब यो वेबिनारहरूबाट राम्रो भएको छ। अनि अरू त त्यही हो, बिहान उठ्ने, अनि त्यसपछि पहिला चाहिँ अब यता घर बस्न पाइने थिएन नि, अहिले अब लकडाउनले गर्दा घर बस्न पाएको छु। अनि त्यसपछि मलाई चाहिँ यता पूजापाठ गर्न राम्रो लाग्छ, अनि रुममा बस्दाखेरि त्यो हुने थिएन। अनि अहिले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर म पहिला पूजा गर्ने गर्छु एकछिन, त्यसपछि चाहिँ यता अब ठ्याक्क हाम्रो 8 बज्न आउँछ, अनि खाना पकाउँदै क्लास जोइन गर्छु, खाना पकाउने खाने, अनि त्यसपछि एकछिन रेस्ट गर्ने, त्यसपछि त्यही हो खानाहरू फेरि खाजा बनाउने खाने, अनि साँझ हुन्छ त्यस्तै खाना पकाउने, एकछिन घुम्न जाने।
फेसबुकमा आइरहेको हुन्छ नयाँ नयाँ खानेकुरा दिउँसोको टाइममा।
हजुर, खाना बनाउन खाना एकदम राम्रो लाग्थ्यो। अनि मेरो दिदी र म चाहिँ मिलेर जहिले पनि बनाउने के, तर हामी सँगै थिएनौँ। अहिले चाहिँ अब सबै घरमा सँगै बस्न पाएको छौँ, अनि त्यही भएर कहिले के कहिले के बनाउने खाने, अनि त्यसपछि बस्ने फेरि, अनि त्यही हो फेरि साँझ खाना पकाउने खाने। अनि त्यस्तो खासै नयाँ त केही छैन, तर यही वेबिनारले गर्दाखेरि केही धेरै सिक्न पाइरहेको जस्तो लागिरहेछ। त्यही हो, त्यसरी नै बितिरहेछ।
अनि आफ्नो पढाइलाई चाहिँ कसरी लगिरहेछौ यो लकडाउनको बेलामा?
पढाइ चाहिँ त्यस्तो खासै भएको छैन नै भनौँ। अब पहिला पहिला त लकडाउन स्टार्ट हुने टाइममा त अब इक्जाम, अब लकडाउन त थोरै हुन्छ जस्तो लाग्थ्यो नि, एक हप्तामा पनि खुल्न सक्छ जस्तो लाग्थ्यो। त्यही भएर इक्जाम पनि आएको थियो, अनि 10-15 दिन चाहिँ खुब पढिरहेको थिएँ, अब इक्जाम आउँछ होला भनेर, इक्जाम आएपछि जसले पनि पढ्ने हुन्छ। अनि पछि अब यस्तै हुँदै हुँदै गयो, अनि सब कुरा अब इक्जाम हुने नहुने पनि थाहा छैन, अनि सब पढेको नि बिर्सिन लाग्यो। अनि आजभोलि त पढाइ स्टप नै भएको छ भनौँ, स्टप भएको छ। अनलाइन क्लास स्टार्ट हुने भनेपछि चाहिँ अलिअलि हेर्न लाउँछु, फेरि सब के नयाँ जस्तो लाग्ने सब, अनि त्यस्तो पढाइ त केही नै भएको छैन।
ए ठिकै छ, आफ्नो पढाइलाई पनि अगाडि लग्नु, नयाँ नयाँ डिसेसहरू बनाउन सिक्नु, मोटाएर आउनु अलिकति।
जति खाए पनि त्यस्तै हो। अनि मैले चाहिँ लकडाउनमा सब साथीहरूले टिकटक बनाउँथ्यो नि, मलाई चाहिँ नआउने के, अनि नयाँ कुरा मैले टिकटक बनाउन सिकिरहेको हुन्छु अलिअलि जस्तो भए पनि। त्यही हो,
रमाइलो हुन्छ टिकटक बनाउँदा पनि।
पहिला चाहिँ आउने थिएन, अहिले चाहिँ अलिअलि ट्राई गरेर जस्तो भए नि गराउन सिकिरहेको छु। अरू
पर्फेक्ट टिकटक क्विन भएर आउनु, आउँदा चाहिँ कलेज हामीलाई पनि देखाउनु।
Thank you दिदी। सुनिता दिदीको किन म्युट भइरहेछ?
माइक अफ गर्यो उसले, अलि त आएको छ, केही डिस्टर्ब भयो क्या?
अब अरूसँग जोइन गरौँ न त।
ल अब अरूलाई चाहिँ जोइन भएर म सोध्छु है त। ल दिपेशलाई सोधौँ, ठ्याक्कै दिपेशलाई देखेँ मैले।
हजुर।
दिपेशलाई सेम क्वेसन टु you, कसरी युटिलाइज भइरहेको छ डेली एक्टिभिटिजहरू, के के गरिरहेको छौ?
डेली एक्टिभिटिज सबभन्दा त सुतेर युटिलाइज भएको छैन रातभरि। अनि बिहानै उठिन्छ 7:30 बजीतिर।
धन्नै।
त्यसपछि चाहिँ नास्ताको रुटिन चाहिँ दुईवटा रोटी हुन्छ। दुईवटा रोटी कहिले तरकारीसँग, कहिले दहीसँग, कहिले अन्डासँग। त्यसपछि चाहिँ क्लास लियो। क्लास लिएपछि अब बेलुकामा खाना पकाउने पनि बिहानमा नपकायो, बिहानमा पकाउने पनि बेलुकामा नपकायो, एउटा एक टाइम पकाउने खाना,
ओके।
घरको खाना। अनि दिउँसोमा अब कहिले अब ए म त यो बिर्सेछु, त्योभन्दा पहिला यो क्लास भने कि नि अघि मैले त्यो क्लास हुन्छ, यो अनलाइन क्लासमा एटेन्ड गरेँ। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ म 2-3 दिन बाहिरतिर घुमेर पनि आएँ कपिलवस्तु उतातिर। लकडाउनको बेला यो नघुम्ने मान्छे भन्नु त म घुमिरहन्छु, गइरहन्छु, कहिले भालुवाङ, कहिले सिसन्ने, कहिले कपिलवस्तु। अनि मुभीहरू हेर्छु कहिलेकाहीँ, अनि च्याट गरेँ साथीहरूसँग कुरा गऱ्यो कहिलेकाहीँ। यो विजय यिनीहरू साथीहरू हराइसकेका छन् के अरे, कता यो अनलाइन देखिनन्, त्यसमा फोनमा कुरा हुन्छ। त्यसपछि चाहिँ यो कहिलेकाहीँ चाहिँ अब अहिले चाहिँ उसको त्यो इबिस कम्पिटिसनमा गएको भएर चाहिँ हल्का त्यसको हल्का सोचिरहेको छु त्यसको बारेमा। अनि मैले त्यो अलि अनि फेरि त्यसपछि सो संस्थाको बारेमा पनि सोचिराखेको हुन्छ, हाम्रो यो आइसी ग्लोबल न्युजको बारेमा अलिकति यो के भइरहेछ कस्तो भइरहेछ अलिकति सोचिरहेको हुन्छु मैले, कसरी लाने अगाडि, अब प्लान कसरी बनाउने होइन, त्यो पनि सोचिराखेको हुन्छु। अनि दिउँसोमा नास्ता अब जाँगरै लाग्दैन क्या, बनाएर त्यसै खाइन्छ नत्र खाइन्न। धेरै जसो बाहिरको भन्नाले त्यो छ नि के भन्छ नि त्यसलाई, बिस्किटहरू तिनीहरू क्या, त्यो टोस्टहरू। एन्ड then इफर इन्टरटेनमेन्टको पनि अलिअलि सोचिराखेको हुन्छु, कोसँग के कुरा गर्दा चाहिँ कतिखेर एउटा फन्नी पार्ट निस्क्यो भने मैले त्यसलाई क्याप्चर गर्न खोज्छु कि, अनि हो त्यो पार्टलाई चाहिँ मैले प्रोग्राममा कसरी यसलाई फिट हुन्छ भन्ने सोचिराखेको हुन्छु। पहिला यस्तो हुन्थेन, कमेडी हुन्थ्यो सकिन्थ्यो, तर आजभोलि चाहिँ कमेडी भएपछि कोही रमाइलो इभेन्ट भइसकेपछि चाहिँ सोध्छु कि एक्चुअली ओहो यसलाई त कार्यक्रममा राख्न पाए त खै हाँस्थ्यो होला नि भनेर सोध्छु। अब हाँस्दै हाँसिँदैन त्यो त्यस बेला थाहा हुन्छ, तर हाँस्थ्यो होला नि भनेर एउटा सोध्छु। अनि फेरि चाहिँ त्यही हो, अब न्यू त्यो हुन्छ हाम्रो वेबिनारहरू हुन्छ होइन, त्यसको लागि अब यसो हेऱ्यो अब को आउने गेस्ट होइन, गेस्टको बारेमा अलिकति के को बारेमा वेबिनार दिँदैछ हल्का रिसर्च गऱ्यो होइन, त्यही हो। राति सुत्यो, दिउँसो पनि सुत्छु कहिले।
हो, सुत्ने त अब भइ नै रहेको हुन्छ दिउँसो अब आजभोलि। अनि त्यसपछि दिपेशले चाहिँ
अनि त्यही हो, अब यता लकडाउन भएर धेरै उ भएको भएर चाहिँ अब यो मम्मी बाबासँग चाहिँ अलिकति फ्यामिलीसँग भाइसँग टाइम स्पेन्ड अलि धेरै पछि, अब पहिला 10 क्लासमा जस्तो हुन्थ्यो त्यही खालको टाइम स्पेन्ड एकदम मजा भइरहेछ एकदम सबै कुराहरू होइन, घरको बारेमा पनि यताउति सबै थाहा भइरहेछ होइन।
यही मैले चाहिँ जोइन एड गर्न लागेको थिएँ अस्ति चाहिँ दिपेशको देखिरहेको थियो मम्मीको लागि त्यो एउटा के रेडी गरेको थियो उनले चाहिँ पिङ जस्तो, त्यो कस्तो रमाइलो लागेको थियो
पहिला त्यो हाम्रो घरमा ट्र्याक्टर छ होइन, अनि त्यस बेला चाहिँ त्यो बिग्रेको टायर, त्यो बिचको टायर त्यो बिग्रेको त्यो बगैँचामा थियो, त्यो हिलो धुलो भएको थियो होइन, अनि त्यो भित्र पानी जमेको, अनि त्यसलाई यसो सोचेँ होइन यसलाई त केही गर्न सकिन्छ क्या हो। अनि सुरुमा फुल लगाउने सोचेँ त्यसलाई झुन्डाएर, अनि त्यसपछि फुल लगाउने भन्दा बरु यसलाई पछि पेन्ट गरेर मम्मीलाई पिङ खेल्ने हुन्छ, मम्मीले पिङ पिङ गरेर बजारमा त्यो पिङ हुन्छ त्यो लिएर आएस् न भन्दै हुनुहुन्थ्यो मलाई त्यो झुल्ने। अनि यहीँ भएको चिजलाई युटिलाइज गरौँ भनेर चाहिँ अनि त्यो पिङ मैले बनाएँ, अलिकति धोएँ त्यसलाई, धोइधाइ पारेर त्यसलाई झुन्डाइदिएँ त्यो उसको रुखमा, के अरे हाम्रो अमलाको रुख छ यता घर अगाडि, अनि त्यो अमलाको रुखमा झुन्डाइदिएँ। अनि त्यो पिङ अनि झुन्डाएर बान्ने डोरी नभएर चाहिँ मम्मीको त्यो स्कुलको पुरानो साडी थियो, स्कुल ड्रेसको साडी, त्यो साडीलाई गोलो गराएर बेटारेर अनि त्यसैको डोरी गरायो, अरूले धान्दैन भनेर। अनि चाहिँ घर पछाडि चाहिँ त्यो एउटा त्यो दमाई चरा भन्ने हुन्छ, त्यो भँगेरो जस्तो हुन्छ, पहेँलो टाउको गरेको, अनि त्यो चराले गुड बनाउँछ, कति दामी त्यो दमाईले आफै त्यो घाँसको त्यो पातहरू ल्याएर चाहिँ अनि त्यसले त्यो बुनेर आफै कति दामी गुड गरेर राखेको हुन्छ, अनि त्यो गुड खसिराखेको हुन्छ कि हावा लाग्यो होला।
त्यो
अनि यतातिर चाहिँ हामीले एउटा हट, सानो हट जस्तो बनाएको छौँ, अनि त्यसमा ल्याएर म झुन्डाइदिएँ होइन, कस्तो देखिन्छ भने राम्रो देखिँदैछ, अनि त्यो पनि गरेँ। अब त्यस्तै अब घरमा वरिपरि कागती लगाउनु भएको छ, कहिलेकाहीँ कागतीहरूको हेरविचार यताउति किराहरू फालिदिने, अनि सरसफाइ गर्ने वरिपरि, अनि फुलहरू हेर्ने, फुलहरूमा पानी छार्ने, त्यस्तै लाइक त्यस्तै गरेर चाहिँ बितिरहेको छ।
ओके ओके, त्यो देखेर चाहिँ कस्तो हामीलाई पनि हेर्दाखेरि रमाइलो लागिरहेको थियो यति दिपेशले त्यो गरे, यस्तो दिपेशले चाहिँ यस्तो काम गरिरहेको हुन्छ, हामीले देखि पनि रहेको हुन्छ। So thank you so much Dipesh for sharing this.
Okay, welcome.
अनि अब चाहिँ म अरू स्टुडेन्टतिर जान्छु। अब विमललाई सोध्छु है म। विमल, विमल।
हेलो।
Sorry है, thank you so much Mira.
okay,
So the same question होला है?
सेम नै हो विमल।
ओके, मैले पहिलादेखि नै मेन्सन गरिरहेको थिएँ अब अगाडिको दिनहरूमा चाहिँ प्रोडक्टिभ नहुने है। सो अब त्यति बेला चाहिँ मलाई पनि लागेको थियो यो कोरोना भाइरस एक हप्ताभन्दा बढी नहोला, इक्जाम होला, अनि त्यहाँदेखि सोचिरहेको थिएँ। ढिलै पनि वैशाखको फर्स्ट विकमा चाहिँ हुनुपर्ने भनेर चाहिँ सोचिरहेको थिएँ। त्यसपछि चाहिँ अब त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो क्या। अनि त्यो बढी त्यो मेरो 10 दिन जति त मैले अलि पढ्नुपर्छ भनेर चाहिँ सोचिरहेको थिएँ, पढेँ पनि है, त्यो पुरै खेर गयो। अनि त्यसपछि चाहिँ बुकलाई साइड लगाएर चाहिँ अब अरू नै अब अगाडि चाहिँ अब नेटफ्लिक्स पनि थिएन है पहिला चाहिँ, पछि नेटफ्लिक्स भयो, त्यसपछि अब त्यसैमा बिजी भइयो। अनि त्यो पछि पछि अब आइडिया आयो वेबिनारको है, त्यसपछि वेबिनारमा इन्भेस्ट भयो। त्यो सँगसँगै सेयर मार्केटको पनि अलिअलि इन्ट्रेस्ट थियो पहिलेदेखि, त्यसको चाहिँ अलिकति भए पनि रिसर्च गर्ने टाइम मिल्यो। अनि then अरू चाहिँ प्रोडक्टिभ नै भनौँ अब, त्यही पनि अब जुन योभन्दा अगाडि नगरेको काम चाहिँ लकडाउनले चाहिँ अब गर्ने पर्ने बाध्यता पनि भयो। अब टाइम नै पहिला चाहिँ केही कुरामा पनि टाइम हुन्थेन त्यस्तो, अब कता कता भइन्थ्यो, साथीहरू पनि बिजी भइने, यताउता भइने हुन्थ्यो। तर आजभोलि चाहिँ घरमा नै हुने क्या, त्यस्तो न साथीहरू हुने न त्यस्तो हुने। अब साथी पनि अब भर्चुअली त छन् है, तर फिजिकल चाहिँ नहुने, त्यस्तो डिस्ट्र्याक्सन पनि नहुने। अब दिपेशले भने जस्तै अब सुत्न त बहुत सुतिन्छ, एकदम सुत्ने, तर पनि अब टाइम मिलेको बेला चाहिँ अलिकति केही पनि नयाँ कुराहरू सिक्ने त्यस्तो त्यस्तो भइरहेछ। अनि मर्निङमा चाहिँ अब त्यस्तो म मर्निङमा चाहिँ अलि लेट नै उठ्छु है, पहिलेदेखि ह्याबिट त्यही छ। म बिचमा बिहान उठ्ने ट्राई पनि गरेँ है, म 15 लगभग मैले अस्ति नै भनेको थिएँ, 15 दिन जति त म उठेँ, 5 बजी नै उठेँ, तर सक्दै सकेन है, 7 बजे 6:30 बजीतिर हुन्छ। अनि त्यसपछि अल इन अल चाहिँ हेर्नुपर्दा अलिक प्रोडक्टिभ छ। त्यही बुकहरू चाहिँ पढ्न पनि बानी चाहिँ बसाले भनौँ, तर त्यस्तो पढ्ने बानी नै बस्यो पनि भन्न मिल्दैन है। सो अलिकति चेन्ज चाहिँ आयो, तर त्यस्तो अब सोचे जति जति गर्न सकिन्छ त्यति चाहिँ भएन। I hope अब आउने दिनहरूमा पनि चाहिँ अलिक केही हुन्छ कि, अब आफूमा त्यही भन्ने सोचिरहेको छु। यति नै हो।
Okay, thank you Bimal. अनि विमलले चाहिँ जस्तो यस्तो वेबिनारहरू कन्डक्ट गर्ने भन्ने र जुन आइडिया लिएर आयो त्यसले चाहिँ हामी सबैलाई एकदमै फ्रुटफुल भएको छ। अनि अब पढ्ने कुरा त त्यस्तै नै भएको छ, हाम्रो पनि लकडाउन भर्खर हुने बेला चाहिँ टाइम भयो, इक्जामको झन् प्रिपेरेसन गर्न मिल्यो भनेर चाहिँ गरेर आएको थियो। तर आजभोलि चाहिँ अब I don't know अरूले के गरिराख्नु भएको छ, मेरो चाहिँ पढ्ने चाहिँ एकदमै स्टप नै भएको छ। कोर्स बुकहरू चाहिँ कति 2-3 महिना अब हुन लागिसक्यो, केही नै पढ्ने भएको छैन, यसरी नै छ। अहिले चाहिँ सुनिता आयो ल, अब सुनिताले चाहिँ योभन्दा अगाडि बढाऊ है अगाडि प्रोग्राम।
कससँग इन्टरेक्ट गरिस् त अहिले? शान्ता,
हजुर।
तिम्रो लकडाउन कसरी गइरहेछ त? तिमीसँग कुरा नगरेको धेरै भइगयो, तिमी अन पनि हुन्न धेरै।
मेरो त्यस्तो केही नै नै म हुन्छु, तिमी हुने पर्दैन भने चाहिँ तिमीलाई मैले खासै देख्दैन।
म नभएको बेला तिमी हुन्छ होला, तिमी भएको बेला चाहिँ म हुन्छु होला।
सायद त्यही नै हुन्छ होला।
भन कसरी बिताइरहेको?
मेरो त्यस्तो केही प्रोडक्टिभ भनेर चाहिँ केही नै भएको छैन, जस्तो पहिले थियो त्यस्तै नै छ। पढाइ भने डामाडोल, केही नै भएको छैन। पहिले सुरु सुरुमा चाहिँ लकडाउन सुरु हुने बेलाभरि चाहिँ अलि त्यो लकडाउन एक दुई हप्ता मात्रै हुन्छ होला भन्ने सोचले चाहिँ एक दुई हप्ता चाहिँ पढ्यो है चैतमा चाहिँ। त्यसपछि चाहिँ पढाइ चाहिँ पुरै के पुरै स्टप, केही नै छैन, बुक पनि कहाँ छ भन्ने पनि थाहा छैन अचेल चाहिँ। अनि बिहान उठ्यो, अनि बिहान चाहिँ म अलिक छिटो नै उठ्छु, 5 बजीतिर चाहिँ उठिहाल्छु। आँखा खुलिहाल्छ, के गरेर अब दिउँसो पनि सुत्या हुन्छ अनि साँझ पनि, त्यही भएर चाहिँ बिहान चाहिँ म चाँडै नै उठ्छु। अनि एक्सर्साइज गर्छु 15-20 मिनट जति, अनि त्यसपछि फेरि म पल्टिन्छु, अनि बेडमै पल्टिरहेको हुन्छु। त्यसपछि त्यत्तिकै हुन्छ, मोबाइल हेऱ्यो बस्यो, अनि 8 बज्छ, 8 बजी चाहिँ जोइन हुन्छ है यो प्रोग्राममा। अनि त्यसपछि यो प्रोग्राम सकिसकेपछि खाना खायो यताउता, अनि त्यो भाँडा मिच्ने हुन्छ, जे होस् काम घरको काम गर्यो। अनि त्यसपछि फेरि म सुत्छु है। अनि सुतेर एक दुई त्यो दिनभरि लगभग दिनभरि नै सुत्छु। वेबिनार भएको बेला चाहिँ म सुत्या हुन्न, त्यसपछि नत्र दिनभरि नै सुत्छु। अनि साँझ त्यही हो। अनि त्यसपछि डुल्ने साँझ 5-6 बजीतिर भयो भने चाहिँ साथीहरूसँग यताउता घुम्छु है, यतातिर अब फ्रेस हुनका लागि भए पनि दिनभरि सुत्या हुन्छ एकदम के धौने झ्याप बोरै भएको हुन्छ। अनि त्यसपछि साँझ चाहिँ म डुल्ने गर्छु, त्यसपछि खाना बनाउने अनि खाने अनि फेरि सुत्ने, के छ र त्यही नै हो। त्यस्तो केही नै छैन, के नयाँ भने मैले केही नै गरेको छैन।
केही पनि छैन। स्केच बनाएको देख्थेँ त, मिराले स्टोरीमा राखेको थिएँ।
ए त्यो चाहिँ एक दुईवटा चाहिँ त्यो बनाएको छु, त्यस्तो तेरो त्यति त्यो गरेको छैन।
त्यसैलाई राम्रो गराउन पनि सक्छौ।
कहिले काहीँ त्यति नै हो।
Thank you Shanta.
ल।
बिना, बिना छैन। बिना,
हजुर।
के छ तिम्रो लकडाउन कस्तो भइरहेछ? बिना?
त्यही छ, के हुनु, यतातिर अलि गाह्रो छ हाम्रो घरतिर।
हजुर। किन आवाज आइरहेको छैन?
बिना अनम्युट गर न।
हेलो,
तिम्रो लकडाउन कसरी गइरहेछ बिना?
आउँदैन?
साउन्ड नै आएको छैन।
हुन्छ त, यता हाम्रो यता एउटा गाउँमा घरको चाहिँ एकजना अङ्कल बाहिर आएको छैन।
बिना?
सायद बिनाको नेट स्लो यताउता भएर हुनसक्छ, अरूलाई गर न।
सुन न, 2 मिनट मात्र दियो, धेरै हाम्रो ऊ हुनुहुन्छ, टाइम पनि थोरै छ, प्लिज 2 मिनटभन्दा बढी नदियो, एकदम सर्टमा भन न। अब अर्कोमा जाउँ, बिनाको नेट प्रब्लम छ, अर्कोमा जाउँ न।
सिर्जना बहिनी,
हजुर दिदी।
तिम्रो लकडाउन कसरी गइरहेको छ, कसरी युटिलाइज गरिरहेको छौ लकडाउनको पिरियडलाई?
मेरो लकडाउन पनि शान्ता दिदीले भने जस्तै खासै केही प्रोडक्टिभ त भएको छैन। अब त्यही हो, बिहान उठ्यो, त्यही बिहान उठेपछि वेबिनार क्लास लियो, त्यसपछि खाना बनायो, खायो, त्यही हो, घरको काम गर्यो। अनि सबले भन्नुभयो अनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाएको छ भने म चाहिँ एक्लै बसिरहेको छु है घोराइमा। 4जनाको फ्यामिली छ, लगभग सब छुट्टा छुट्टै छौँ कि म घोराइ छु, बाबा मम्मी चाहिँ गाउँमा हुनुहुन्छ, दादा चाहिँ जनकपुर छ, त्यस्तै परिस्थिति नै त्यस्तै गरेर। अनि अब खानासाना खायो, अनि कि मुभी हेऱ्यो कि सुत्यो, अब निन्द्रा लाग्छ भने सुत्यो, नत्र भने मुभी हेऱ्यो। अनि अब एक्लै भएको बेला त्यस्तै त खासै खाजा खाने मन नै लाग्दैन। अनि कहिले खाजा बनायो खायो, अनि त्यसपछि घुम्न गयो साथीहरूसँग, बहिनीहरू छन् यहाँ मेरो, अनि बहिनीहरूसँग घुम्न गयो। अनि मामा घर पनि नजिकै छ मेरो, त्यतातिर पनि जान्छु बस्छु कहिलेकाहीँ। अनि गयो, अनि त्यसपछि फेरि आयो, खाना बनायो, खायो, त्यस्तै गर्ने बितिरहेको छ भनौँ दिदी।
अनि पढाइ कस्तो, पढाइलाई कतिको टाइम दिएछौ?
पढाइलाई चाहिँ मैले अलि बिचमा के अलि अब लामो समयसम्म लकडाउन हुन्छ भन्ने थाहा पाइसकेपछि के सोचेँ भनेपछि मैले दिनमा एउटा सब सब्जेक्टको दिनमा एउटा क्वेसन पढेपछि त भ्याइन्छ होला नि भन्ने जस्तो सोच्थेँ है मैले। अब त्यो बेला अलि पढेँ मैले, एक दुई हप्ता पनि पढेँ, तर भएन कि त्यो कति इफेक्टिभ भएन कि त्यो एक भयो एक दुई हप्ता चल्यो त्यसपछि भएन।
ल thank you बहिनी।
आजभोलि thank you so much दिदी। हस्।
समीर।
हेलो।
समीर, तिम्रो लकडाउनको टाइम कसरी बितिरह, के गर्दैछौ?
मेरो लकडाउन भन्दाखेरि चैतमा अब 11 गतेदेखि लकडाउन भयो, 9 गते घरमा आयो। अब घरमा सुरुमा काम केही थिएन, गहुँ पाक्दै थियो। सुरुमा त केही काम थिएन, अब सुत्ने उठ्ने खाने मोबाइल चलाउने त्यही मात्र थियो। अनि बिस्तारै गहुँ पाक्न लाग्यो, अनि गहुँ काट्नतिर लाग्यो। अब लकडाउन यति बढ्ला भन्ने त कसैलाई नै थाहा थिएन नि। अब कमसेकम 20 दिनसम्म त राम्रै पढियो, अब राम्रोसँग पढियो। अब त्यसपछि लकडाउन जति थपिँदै गयो त्यो मुड एकदम अफ हुँदै गयो क्या पढाइप्रतिको। अनि बालीनालीतिर बढी लाग्यो, अब बाली स्याहार्नेदेखि ल्याएर अब त्यस्तै काम भयो। अनि त्यसपछि बिचमा अब एउटा विमलले एउटा नयाँ एउटा क्रिएटिभ कुरा निकाल्यो, अनि त्यसमा हामी अब लागिरहेछौँ। त्यो चाहिँ एउटा इनोभेटिभ कुरा भइगयो, त्यसमा हामी लागिरहेछौँ। त्यसपछि बिहान उठ्ने खाने बाख्रा चराउन जाने त्यस्तै भइरहेछ। अनि साँझमा साथीहरूसँग क्रिकेट खेल्न गयो। मेरो अब प्रोडक्टिभ भन्दाखेरि यही बालीनाली नै भित्राउने भइरहेको छ प्रोडक्टिभ, अब अरूको अरू नै भइरहेछ। मेरो चाहिँ अब गाउँघरमा बालीनाली भित्राउनेको प्रोडक्टिभ त्यही छ।
त्यो पनि एकदम प्रोडक्टिभ नै हो, लाइफमा काम लाग्ने भनेकै तिनै चिज पनि हो त भन्ने, पढाइ मात्रै होइन।
अलि रोपाइ सुरु भयो अहिले, रोपाइले काम यति काम भयो। अहिले जति घोराइमा मोटो थिएँ म, अहिले सायद दुब्लाएको जस्तो फिल भइरहेको छ आफूलाई अहिले कामले गर्दाखेरि। अनि त्यही नै हो लकडाउन त अब यस्तै बाख्रा चरायो उठ्यो त्यस्तै छ।
राम्रै गइरहेछ तिम्रो भनौँ, त्यत्तिकै खाली गइरहेको छैन।
अब पढाइ भनेपछि ठप्पै भएको, बुक पनि कहाँ छन् अहिले त, पढाइको त केही थाहा नै छैन।
पढाइलाई पनि अगाडि लग्नु पर्यो, आफ्नो काम पनि गर्नु पर्यो, त्यही त हो। ल thank you Samir.
Okay.
सबै यहाँ पार्टिसिपेटर्सको सबैको भयो होला है इन्टरेक्ट?
बाँकी छ सुनिता, अझै सोनीको भएको छैन, अनि कामदेव।
कसको भएको छैन रे?
कामदेव अनि सोनी, अनि टाइम पनि सकिनलाई कति मिनट बाँकी छ विकास?
ल त्यसो भए कामदेवतिर जाउँ। कामदेव,
कामदेवको पुग्छ।
हेलो हजुर,
तिम्रो लकडाउन कसरी गइरहेको छ, कसरी टाइम युटिलाइज गरिरहेको छौ?
thank you. Good morning everybody. अब यस्तो लकडाउन कसरी बितेको छ भन्दाखेरि अस्ति ओभरअलमा भन्नुपर्दाखेरि बिहानै अलिक चाँडै उठ्यो अनि आफ्नो नित्य कर्म गऱ्यो। अब नित्य कर्ममा हुन्छ नि, अब बिहान अलिक चाँडै उठ्यो, एक्सर्साइज गऱ्यो, मेडिटेसन गऱ्यो, अनि त्यसपछि अनि हुन्छ नि म बाहिरतिर यसो हिँड्दाखेरि हुन्छ नि बिहान बिहान हिँड्ने बेला त्यसपछि अलिकति हुन्छ नि समाजमा भएको कुराहरूलाई अलिकति हिँडिहाल्छु, अनि आयो त्यसपछि समाचारहरू हेऱ्यो, त्यसपछि तिनी कुराहरूलाई चाहिँ अलिकति आफ्नो शब्दमा ढाल्ने गर्छु, लेख्ने गर्छु, त्यही हो। अनि पढाइ पनि अलिअलि अलिअलि पढिन्छ, त्यसपछि घरायसी कामहरू गऱ्यो, साँझ साँझतिर साथीहरूसँग डुल्न गयो अलिअलि, त्यस्तै भयो।
ओके सुनिता,
अब सोनी है,
सोनी बहिनी बाँकी छिन्, भ्याइहाल्छ,
ल अब सोनीलाई
चाँडै गरौँ।
अलिकति टाइम बाँकी छ, सोनी बहिनीको भइहाल्छ, सोनीले भन है।
हजुर, thank you the.
Lockdown कसरी युटिलाइज गरिरहेको छौ नानी लकडाउनको टाइमलाई?
मेरो चाहिँ कस्तो भनेपछि राम्रै भएको छ भनौँ। म लकडाउन हुने बित्तिकै चाहिँ गाउँ गएको थिएँ, अनि त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिकेँ क्या। अनि ठुलो फ्यामिलीमा पनि बस्नु पऱ्यो, अनि संस्कारको कुराहरू के के सिक्न पाएँ, काम पनि गर्न सिकेको छु। अनि म पौडी खेल्न अलिअलि जाने त्यहाँ गाउँमा गएर। अनि म यहाँ आएदेखि चाहिँ त्यस्तो केही इफेक्टिभ भएको थिइनँ। लमै आएदेखि चाहिँ अनि त्यही पब्जी खेल्ने, बस्ने, टिकटक बनाउने मात्रै भइरहेको थियो। अहिले चाहिँ यो प्रोग्राममा लागेपछि चाहिँ एकदम फ्रुटफुल भइरहेछ क्या। अनि मैले जानेको कुरा पनि अरूलाई भन्न पाएको छु, नजानेको कुरा सिक्न पाएको छु होइन। सबैजनाले अब कोअपरेट भएर काम गरिरहेछौँ अनि एकदमै राम्रो लागिरहेछ। अनि अरू बाहिर गेस्टहरू बोलाएर पनि हामीले डिस्कस गरिरहेछौँ, त्यसले गर्दा हाम्रो नलेज अझै बढिरहेछ होइन। त्यस्तै हो। अनि एज अ होल चाहिँ राम्रो भइरहेछ। अनि त्यही हो, बिहान अब उठ्ने, खाने, अनि नास्ता बनाउने, खाने, फेरि सुत्ने, त्यही नै भइरहेछ।
अनि अरू केही प्रोडक्टिभ केही गरिरहेछौ कि यति नै हो?
प्रोडक्टिभ त्यस्तो केही थिएन। अनि म अलिक दुब्ला छु पहिलाभन्दा, मेरो लागि चाहिँ त्यही भएको छ। अनि अरू त यही नर्मल नै हो।
ल, thank you.
Thank you the.
Thank you all.
अब थोरै Time छ, हजुरले भन्नु त, हजुरले आफ्नो भन्नु कि थोरै टाइम छ?
ए, मेरो त के भन्नु र, म चाहिँ फुल हाउस वाइफ भएर बसिरहेको छु अहिले चाहिँ लकडाउनको बेला। अनि कहिलेकाहीँ गाउँ पनि गइन्छ, गाउँ गएर नजानेको काम पनि सिकिरहेको छ, त्यही त हो, अरू त के भने। अनि यही वेबिनारमा चाहिँ अब इन्भल्भ भएदेखि वेबिनारको टिममा चाहिँ अब यसमा चाहिँ अलिकति टाइम दिन खोजिरहेको छु, त्यही नै हो।
टाइम सकिन लाग्यो, इन्डिङ के?
अब ल, thank you all होइन फिलिङ। अब आउने दिनमा पनि यस्तै प्रोग्राम गर्नेछौँ। अहिलेलाई अब यति नै त होला है।